पहिलाभन्दा जे सुँगुरमा चाहिँ फाइदै छ, म चाहिँ त्यस्तै भन्छु। हाम्रोतिर चाहिँ के पहिलाभन्दा पनि धेरै फाइदा छ क्या। अब हुनु त पहिलाभन्दा पनि धेरै कुराहरू सबै महँगी भएको छ नि त अहिले छनु त है। तर हाम्रोतिर चाहिँ के महँगी छ भने अब महँगी त बढ्दैछ बढ्नु त होइन, तर सुँगुरको भाउ पनि बढेको छ। पहिला नै 350बाट सुरु भएको मलाई थाहा हुन्छ। नमस्ते सेवा, हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ साथीहरू। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर तपाईँहरूको सामु साथीहरू है। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै अनि सुविस्ता नै छु भन्दै आज स्टार्ट गर्दैछु साथीहरू है। अनि जो जो नयाँ हुन्छ, it's me Rejina Rai from Taplejung. तर हाल चाहिँ म यहाँ ललितपुर चुनिखेलमा सानो सुँगुर फार्म गरेर बसिरहेको छु होइन। अनि अहिले चाहिँ आज चाहिँ मैले भिडियो फर्मबाट स्टार्ट गरेँ, किनभने चाहिँ यस्तै छ साथीहरू होइन। अनि आज चाहिँ आइतबारको दिन, 3 दिन भयो लगातार पानी पनि परेको साथीहरू है। अनि हिजो त शनिबार भइहाल्यो होइन, शनिबार दाना आउँदैन। अनि अस्तिको दिन पनि ठुलो पानी पर्यो होइन, अनि आज पनि पानी पर्यो, आज पनि दानै छानिदिनु भएन छ। अनि यस्तो बिजोग भएन, 3 दिन भइसक्यो सुँगुरले मजाले दाना खान नपाएको, अनि हरियो घाँस मात्रै खानु पाएको। अनि आज पनि हरियो घाँस अघि खोजी लिएको छु, अनि अब चाहिँ हरियो घाँस पकाउने मेरो काम छ। त्यही भएर हरियो घाँस काट्नुलाई चाहिँ मैले चक्कु लिएर आउनु, चक्कु लिन आएको साथीहरू है। यहाँ चाहिँ चक्कु छ, यता पनि चक्कु छ है। अनि यो चक्कु लिन आएको म, खुकुरी काट्ने होइन, हरियो घाँस काट्नु पर्यो नि त। अनि हरियो घाँस पकाउनु पर्यो। अहिले चाहिँ 4 बजिसकेको छ, 4:30 हुन आँटिसक्यो। अनि छिटो छिटो घाँस पकाउनु पर्छ, नभए ढिलो भयो भने भरे पाक्दैन घाँस। अघि नै मैले चाहिँ आगो सागो फुकेर दाना पानी तताइसकेको छु भनौँ न है। अनि अब चाहिँ म हरियो घाँस काटेर उसिन्छु। अनि जो जो नयाँ हुनुहुन्छ, नयाँ हुनुहुनेले चाहिँ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि एउटा मिठो कमेन्ट पनि गरिदिनुहोस् है त साथीहरू। अनि यति भन्दै म चाहिँ किचनतिर लागेँ घाँस पकाउनुलाई साथीहरू है। यस्तो चक्कु खिया परेछ हेर्नुहोस् त, पानीले भिज्नु बित्तिकै खिया पर्छ क्या, हेर्नुहोस् है। छप्काइदिउँला नि छप्काइ। हरियो घाँस साथीहरू, अहिले मैले यो तिनवटा, यो एउटा ड्रम, यो दुईवटा ड्रम, अनि यो 3 ड्रम, अनि यो हरियो घाँस लिएर आएको हेर्नु न, झन्डै गु निस्केन अरे यति धेरै भारी ल्याउँदा त। यो सबै लट्टे छ है साथीहरू, हेर्नुहोस् है, यस्तो राम्रो हरियो, ए झन्डै लडिन, यस्तो त छ, यसले अल्झाएर झन्डै लडिन। यस्तो राम्रो लट्टे मैले काटेर लिएको साथीहरू। लु ए टक्क लगाएर हरियो घाँस चाहिँ अब टक्क काटेर पकाउनु पर्छ नि त। हरियो घाँस चाहिँ तल अर्काको खेतबाट लिएर आएको क्या, यति कस्तो चुटिँदैन हौ। यो कचियालाई चाहिँ यहाँ राखिदिउँ, फेरि भोलि चाहिन्छ। म त एक ठाउँ राखेर अर्को ठाउँ खोज्छु पो त, त्यस्तै छ दिमागै साथीहरू है। कति कुरा भ्याउनु पर्छ नि त यो दिमाग, सानो दिमागले, त्यही भएर दिमाग घरिघरि चल्दैन है। यो चाहिँ दुई कलर, दुईवटा घाँस मिसिएको छ, एउटा प्याट प्याटै, अनि यो चाहिँ सबै राम्रो राम्रो के अरे लट्टे, कलिलो कलिलो क्या, ठस ठस परेको लट्टे त्यहाँ तल देख्दै थिएँ खेतमा, अनि अघि गएर झ्याम झ्याम काटेर ल्याइदिएको क्या। यो चाहिँ अर्काको बारीमा, नेवारहरूको खेतमा धानबारीको छेउछेउमा उ गरेको थियो, त्यो नेवारहरूलाई चाहिँदैन, अनि मेरो पालो ल्याइदिएको नि। अनि यहाँ चाहिँ टक्क आगो फुकेर टक्क पानी पनि तताएको छु। अनि आज चाहिँ मेरो बुढाले बिहानै टक्क किचन सफा गर्नुहुन्छ। बुढाले चाहिँ बिहानै किचन दाना पानी गर्नुहुन्छ, अनि टक्क किचन चाहिँ सफा राख्नुहुन्छ कि। अनि मेरो पालो फेरि फोहोर पार्छु कि। त्यस्तै छ साथीहरू है। अनि म एउटा काम मात्र भ्याउनु पर्दैन नि त साथीहरू, सबै काम भ्याउनु पर्छ। अनि कति भ्याउनु, सबै गरी हिँड्दाखेरि फेरि मलाई ढिलो हुन्छ नि त। अनि त्यही भएर म चाहिँ हतार हतार गरेर जान्छु, किचन सफाइ नगरी। अनि मेरो बुढाले दाना पानी गरेर सफा गर्नुहुन्छ। हेर्नुहोस् भुइँ कति सफा छ, मजाले सफा गरेर ड्रमहरू टाक टाक राखेर जानुहुन्छ क्या है। यसरी हरियो घाँस काट्दा त गाउँको याद आउँछ साथीहरू मलाई त, गाउँको क्या। गाउँमा तर यस्तो होइन नि, हाम्रोतिर त सिस्नु अनि के अरे गाभा जस्तो त्यस्तो धेरै काट्छ क्या। अनि अर्को यता माइततिर, हाम्रो माइततिर चाहिँ पोथी घाँस, भाले घाँस भन्छ, हो त्यस्तो काटिन्छ। यता मेरो बुढोको घरतिर चाहिँ सिस्नै मात्रै दिन्छ, भाँगे सिस्नो, खै के के सिस्नो भन्छ, त्यही मात्रै ल्याएर दियो। पन्जा पुरा लाउनु पर्छ क्या गाउँतिर। अनि फेरि गाउँमा धेरै त होइन क्या, सुँगुर पनि धेरै हुँदैन। त्यही अब म कान्छी, ए काइँली बुहारी हो, काइँली बुहारीसँग एउटा, साइली बुहारीसँग एउटा, अनि घरको एउटा, जम्मा तिनवटा हुन्थ्यो सुँगुर। त्यही पनि दिनकै हरियो घाँस काट्नुपर्ने, दिनकै काट्दै दिनकै पकाउनु पर्ने। सुँगुर एक वर्षमा पनि, एक वर्ष पाल्यो भने त्यही धेरै आएको 20,000 आउने, त्यति पनि आउने कि नआउने हौ। त्यतिमा कति खुसी हुन्छ। त्यति आउँदा पनि यहाँ चाहिँ हेर्नु न, तिनवटाले 1.5 लाख सार्दा पनि खुसी नहुने के, खुसी नहुने के है। के गर्नु, मान्छेको मन, लोभी मन यस्तै हुँदो रहेछ साथीहरू, के गर्नु र। लट्टेको यो भाग चाहिँ साह्रो छिपेको रहेछ, काट्नै अप्ठ्यारो भइसक्यो मलाई, काट्नै गाह्रो लागिसक्यो। यसो गर्छु, अब यसो गर्छु, यसरी गर्छु, अनि योहरूलाई चाहिँ फ्यालिदिन्छु। छिपेको चाहिँ फेरि पाक्नु पनि गाह्रो, काट्नु पनि गाह्रो क्या। गाभा भन्दा यो चाहिँ छिट्टो पाक्ने के। फाइनली साथीहरू, घाँस चाहिँ मैले काटिसकेँ है। अनि हेर्नुहोस् पसिना, माई गड। अनि तल छ घाँसहरू चाहिँ एक बाल्टी, अनि यति, अनि यति छ। योहरू चाहिँ डाँठहरू, छिपेको डाँठहरू चाहिँ यति धेरै आयो। अब चाहिँ हाल्नुपर्ने हुन्छ। पसिना हेर्नु न, पसिना, पसिना, आमामामा, पसिना, के साह्रो पसिना। आगोको छेउमा भएर हो क्या पसिना। अब चाहिँ म हाल्छु। ल, आज चाहिँ पुरा हरियो घाँस मात्रै खाने भयो क्या हो सुँगुरहरू। टन्नै भयो आज चाहिँ। तर यो आधी निकालेर राख्नुपर्छ, किनभने भोलि पनि त आज धेरै हुन्छ कि, हरियो मात्रै दियो भने फेरि हरियै हग्छ। आगोको छेउमा बसेर चाहिँ काम गर्नै नसकिने के। उफ, एकछिन बाहिर हावा खानु निस्केँ म चाहिँ। के भयो सुँगुरहरूलाई? सुँगुरहरू यहाँ फाइट परिरहेको छ डमाडम डम। उफ, कस्तो शीतल भयो क्या, बाहिर निस्केको त शीतल भइदिएर क्या साथीहरू। My God. पीछे देखो पीछे, सुँगुर का थुतुना है भनेको जस्तो। लु हौ बरु, लुगा देख्नु हुँदैन, ए गरेर टोकेको छ, टोकेको छ।
गर्मी भएर आफ्नो फेरि केस भएर। मेरो राँगा चाहिँ ऊ पर छ साथीहरू, ऊ पर। यसपालि यतापट्टिको खेतमा पानी आएन होइन, अनि यसपालिको यतापट्टिको खेत धान रोप्नु भएन के। अनि धान नरोपेपछि मेरो राँगाको रजाइ भयो साथीहरू। अनि मेरो राँगा दिनरात त्यहीँ बान्छु, तर घाँस चाहिँ मिठो घाँस चाहिँ एउटै छैन, सबै कुडै कुडो कुडै कुडो उम्रेको छ क्या, मिठो घाँस चाहिँ एउटै छैन। हरियो घाँस यस्तो मजाले खान्छ सुँगुरहरूले होइन। अब यहाँ अझै छ, यिनीहरूलाई चाहिँ पर ठुलो ठुलोहरूलाई दिनु पर्ला। यिनीहरूलाई चाहिँ नदिउँ, यो ठुलोहरूलाई दिउँ। ल, यो ठुलोहरू जति ठुलो भयो त्यति खोर सानो के यिनीहरूको लागि चाहिँ। अनि तलको खोर चाहिँ बनाएर त्यता तल राखौँ भनेको, फेरि कुखुराहरू अर्को खेतमा गएछ। नजाओस् भनेर मजाले छेक्यो, अह नहुने क्या कुखुराहरूलाई चाहिँ, कताबाट छिर्ने कताबाट। मजाले घाँस खाइरहेछ हेर्नुहोस् है साथीहरू। यिनीहरूलाई चाहिँ नहालिदिएको, यिनीहरू सानो पाठाहरू अहिले भिटामिन खाइरहेछ, अनि त्यही भएर क्या। अनि यहाँको पनि दुईटालाई चाहिँ भिटामिन दिइन्छ साथीहरू, यो सानोलाई। यो सबै ठुलो छ, यो दुईटा यहाँ दुईटा सानो छ, तिनीहरूलाई चाहिँ यो बिहानै हामीले यो मेघा लिभर टोनिक खुवाइदिएको के है, मेघा लिभर टोनिक हो। त्यही हो। यहाँ एक ड्रम दाना चाहिँ यसपालि चाहिँ, आज चाहिँ 3 ड्रम मात्रै छ कि यस्तो दाना हाल्नुपर्ने। सबै हरियो घाँस लगेर हालिदिउँ न, सबै किचनमा फोहोर हुन्छ, फेरि बुढाएर मलाई मार्छ, बिहानै सफा गरिराखेको फोहोर पार्नु कति आउँछ, सफा गर्नु आउँदैन, दिमाग छैन, बुद्धि छैन, सफा राख्नुपर्छ भन्ने भनेर कराइहाल्छ। कराएपछि फेरि मलाई रिस उठिहाल्छ, तर के गर्नु साथी, रिस उठेर एक शब्द मुखबाट निस्किने होइन। यिनीहरूले त खानै जानेन, तल ठुल्ठुलोहरूलाई हालिदिनु पऱ्यो हौ। ल लो, ठुलोहरूले खान्छ बरु मजाले एउटै बेला है। ठुलोको नाममा अब सुँगुर खोरमा पनि यति मात्रै छ साथीहरू, यो 3वटा र तलको 5वटा मात्रै, अरू त छैन। यति काटिसकेपछि त कहिले सुँगुर बढ्छ र काट्नु जस्तो हुन्छ क्या साथीहरू। खोरमा सुँगुर ठुल्ठुलो नहुँदाखेरि चाहिँ त्यस्तो हुने क्या। अहिले चाहिँ अब छ नि त यतिको, अनि अब ढुक्क है कि। अब यिनीहरू काटिसकेपछि हुँदै हुँदैन क्या। माथिको छ पाठाहरू, तिनीहरू त अझै लाग्छ कति धेरै समय के। अस्तिको 7वटा काट्यो नि त यहाँको, अनि त्यसपछि त यिनीहरू छ नि त, त्यही भएर त्यस्तो मन खिन्न हुँदैन कि। अब यिनीहरू सबै काटिसकेपछि चाहिँ फेरि माथिको त्यो सानो छ, तिनीहरू त कहिले कहिले क्या, अनि त्यस्तो हुने क्या। अनि साथीहरू पहिलाभन्दा चाहिँ अहिले यो पहिलाभन्दा अहिले चाहिँ एकदमै सुँगुरमा फाइदा छ क्या। कसरी किन भन्नुहुन्छ भने नि धेरै फाइदा छ है। अनि पहिला चाहिँ अब एउटाले बल्ल बल्ल त्यति सार्थ्यो, 28,000 सार्थ्यो, 29,000 सार्थ्यो होइन। अहिले चाहिँ तपाईँको कम्तीमा पनि सबभन्दा सानो सुँगुरले नै 40,000 चाहिँ मजाले साटिरहेको हुन्छ क्या। अनि हेर्नुहोस् त कति फाइदा छ। अब भन्नुहुन्छ होला फाइदा छ तर सबै कुरा महँगी भएको छ नि बहिनी भन्नुहुन्छ होला। हो, त्यो पनि हो। अब सुँगुरको भाउ बढे अनुसार यिनीहरूको दाना होइन, अनि यिनीहरूको दबाई, अनि यिनीहरूलाई यो टिनहरू जस्तै सुँगुरको खोरहरू बाँड्नेहरू पनि सबै बढेको छ। बाँसदेखि लिएर टिनहरूदेखि लिएर सिमेन्टहरूदेखि सबै बढेको छ। तर जे होस् बढे अनुसार भन्दा पनि अझ अब पहिला बढे अनुसार भन्दा पनि अझ फाइदा चाहिँ छ, फाइदा चाहिँ छ क्या। तर सबै हिसाब गर्दा पनि फाइदा चाहिँ हुन्छ क्या हाम्रोतिर चाहिँ साथीहरू है। अब अरूतिर चाहिँ त्यति फाइदा नहुन पनि सक्छ है। अब किनभने कि त टन्नै पाल्नु पऱ्यो, किनभने अब हेर्नुहोस् है, एक त अब दानाकै कुरा गरौँ, हाम्रोतिर मैले तपाईँहरूलाई जहिले भनिरहेको छु, हाम्रोतिर अब दानाको कुरा गर्दा आधी त हामीले दानाको पैसा तिर्नु पर्दैन नि त। जस्तै अब वर्षमा हाम्रो 50,000 दानाको आयो भने, जस्तै सपोज 50,000 आयो, 50,000 छुट्यायौँ भने दानाको हाम्रो 50,000मा 25,000 चाहिँ दिनुपर्छ, 25,000 चाहिँ। तर 25,000 चाहिँ पर्दैन क्या, किनभने हाम्रो अब होटेल हो, रेस्टुरेन्ट के अरे होस्टेलबाट आउँछ। अनि होस्टेलहरूबाट आएपछि चाहिँ मैले भनिहालेँ नि, त्यो चाहिँ हामीले अलिअलि दाना अलिअलि भातहरू भेला पारेर ल्याउनु पर्छ। अनि त्यसको चाहिँ पैसा दिनु पर्दैन, किनभने उहाँहरूले यसै पनि फ्याल्ने हो, त्यो फोहोर हो होइन, यसै पनि फ्याल्ने फोहोर हो, डम्पिङमा जान्छ। तर हामीले कुरा गरेर राखिदिनु भनेर हामीलाई राखिदिएको हुन्छ। अनि उहाँहरूलाई जब मासु खानु मनपर्छ मासु मगाउनुहुन्छ, कुनैले अब पैसा चाहिएको बेला 500 600 पैसा माग्नुहुन्छ होइन। अनि त्यस्तो दाना चाहिँ किन्नु पर्दैन, त्यस्तो दानाको चाहिँ पैसा त्यति साह्रो हिसाब हुँदैन। जस्तै महिनामा त्यही धेरै भएको पनि 2-3 हजार हुन्छ होला होइन, तर त्योभन्दा धेरै चाहिँ हुँदैन त्यस्तोमा। तर आउँछ दाना, तर त्यस्तोमा चाहिँ धेरै दुःख छ है साथीहरू, दुःख चाहिँ छ, किनभने एक ठाउँमा मात्रै हुँदैन हाम्रो। अब कुनै लगनखेलमा हुन्छ साथीहरू, लगनखेलबाट उठाउँदै लानुपर्छ, जावलाखेलमा हुन्छ, लगनखेलमा एक ड्रम हुन्छ, जावलाखेलमा एक ड्रम हुन्छ, उता काठमाडौँमा एक ड्रम हुन्छ होइन। त्यसरी उठाउँदै उठाउँदै एक ड्रम एक ड्रम गरेर उठाउँदै ल्याउनुपर्छ। त्यसरी चाहिँ अलिक गाह्रो हुन्छ साथीहरू। तर जे होस् अब पैसा चाहिँ तिर्न परेन र होइन। अनि अर्को हाम्रो अर्को चाहिँ पैसा तिर्ने दाना चाहिँ डम्पिङबाट 2 बोरा आउँछ, त्यो चाहिँ 100 रुपियाँ बोराको दाना हो। अनि कुनै बेला धेरै पनि आउँछ, कुनै बेला थोरै पनि आउँछ। अनि त्यही हुनाले चाहिँ है हाम्रो चाहिँ अब अनि अरूको अब अरूकोतिर चाहिँ हुनु चाहिँ अब बढेको छ नि त फिडको दाना कस्तो महँगो पर्दो रहेछ साथीहरू। मैले पनि सुनेको मात्रै, खुवाएको छुइनँ अहिलेसम्म। दाना नपुग्दा पनि हाम्रो त्यस्तो फिडको दाना लिएर खुवाउँदैनौँ, बरु पिठोहरू अहिले ल्याउँछौँ अनि यस्तै हरियो घाँसहरू काटेर खुवाउँछौँ, नभए अनि यस्तो डुनोटहरू खोज्छौँ, फलफुलहरू ल्याएर दिन्छौँ। त्यस्तो फिडको दाना नपुग्दा पनि दसैँमा कति सर्टेज हुन्छ दानाको, त्यस्तो सर्टेजमा पनि हामीले चाहिँ फिडको दाना चाहिँ लिएर खुवाउँदैनौँ है साथीहरू, किनभने हामीलाई आइडिया छैन नि त फिडको दाना कसरी खुवाउनुपर्छ, के कम्ती खुवाउनुपर्छ, कसरी खुवाउनुपर्छ, कति खुवाउनुपर्छ होइन, त्यो थाहा छैन, त्यही भएर पनि हो। अनि अर्को कुरा त फिडको दाना महँगो पनि पर्छ। अनि हाम्रो सुँगुरहरूले चाहिँ यहाँतिरको हामीले यो पालेको सुँगुरहरूले चाहिँ त्यस्तो फिडको दाना सुरुबाट नखाने भएकोले चाहिँ फिडको दाना पनि खाँदैन क्या। त्यो चाहिँ कसरी थाहा भयो भन्दाखेरि चाहिँ हामीले चाहिँ पोहोर असोजमा बाढी पहिरोले हामीलाई दुःख दिएको बेलामा चाहिँ हाम्रो कतिको फर्म यता हाम्रै छिमेकीहरूको कति फर्म बगायो नि त, 3-4वटा फर्म बगायो नै, सुँगुर चाहिँ बगाएन, फर्म चाहिँ सबै नै बगायो टाकटुक। मेरै माइली दिदीको पनि आधी खोर बगायो होइन, मेरै माइजूको पनि आधी खोर बगायो, अनि अरू छिमेकीहरूको बगायो। अनि त्यतिखेर चाहिँ राहत आएको थियो क्या सुँगुरलाई दाना, किनभने सुँगुर बगाएको हो नि त, त्यही भएर सुँगुरलाई राहत दाना आएको थियो। अनि त्यो सुँगुरलाई राहत दाना आउँदाखेरि चाहिँ फिडको दाना दिएको थियो होइन। अनि फिडको दाना हामीले दिएको बेलामा त्यतिखेर पनि त अब बाढी पहिरो गएको बेलामा दाना पानी कताबाट के भनेर ठ्याक्कैले फेरि दसैँ पनि छोइहाल्यो नि त असोजमा गएको। अनि त्यतिखेर फिडको दाना दिएको थियो। त्यो फिडको दाना हामीले खुवाएको, अहँ खाँदैन खाने, फुको दिनुपर्छ नि त फिडको दाना, खाँदैन खाने। अनि मजाले यसरी नै पानीमा घोलेर अरू दाना हामीले दिइराख्ने दानासँग मजाले घोलेर मात्रै खाने के। यस्तो हुन्छ है साथीहरू, सुँगुरलाई चाहिँ सानैबाट जस्तो दाना दियो त्यस्तै दाना खाने बानी हुन्छ क्या। अब यिनीहरूलाई घरिघरि हामी हरियो घाँस पनि मिसाउँदै दिन्छौँ, तर त्यो हामीले जहिले दिइराख्ने दानासँग मिसाएर दिन्छौँ त त्यसैले खान्छ। तर हरियो घाँस मात्रै सथ्राक्क दियो भने यिनीहरूले खाँदैन त्यो चाहिँ होइन। त्यही भएर चाहिँ जस्तो दाना दियो त्यस्तै हुन्छ। अनि जेमा पनि अनि अब अर्को कुरा चाहिँ तेल बढ्छ। तेल भनेको पेट्रोल के, सुँगुर तान्ने पेट्रोलको भाउ घरि बढ्छ घट्छ त्यस्तो छ होइन, त्यो चाहिँ अलिक बढ्छ। तर जे होस् पहिलाभन्दा चाहिँ धेरै फाइदा छ सुँगुरमा। तर साथीहरू यस्तो छ है फेरि, पहिलाभन्दा धेरै फाइदा छ सुँगुरमा, तर कमाउनेले र जमाउनेले मात्रै सकिरहेछ अहिलेको जमानामा सक्छ। र के भन्छ, कमाउने र जमाउने, कमाएर जमाउनु नजान्नेले चाहिँ फेरि सक्दैन क्या साथीहरू। अहिले चाहिँ जमाउनु पैसा कमाएर पनि धेरै खर्चिलो हुनेहरूले चाहिँ सुँगुर पालेर मतलब पैसा चाहिँ जोगाउनु सक्दैन क्या। जोगाउने अलिक लोभी टाइपकोले चाहिँ गर्छ, सुँगुरबाटै पालेर केही गर्छ। तर अब फोहोर मासी कुनै त मान्छे नै जति कमाए पनि हातै फोहोर मासी हुन्छ नि त पैसा मास्ने, उहाँहरूले चाहिँ अहँ त्यस्तो हुन्छ। पहिला चाहिँ अब भनौँ न पहिला भाउ थोरै थियो, तर कमाउनेले किनभने सबै सस्तो थियो पहिला, त्यसैले कमाउनेले सबै कमाउँथ्यो के, कमाइहाल्यो के। तर अहिलेकोहरू चाहिँ भाउ पनि धेरै छ साथीहरू होइन, धेरै छ, भाउ पनि धेरै छ, फाइदा पनि छ, सुँगुरबाट पैसा पनि आउँछ। पहिला तिनवटा काट्दाखेरि जम्मा जम्मी 80-90 हजार आउँथ्यो भने अहिले तिनवटा काट्दा 1.5 लाख आउँछ, हाराहारी 1.5 लाख आउँछ साथीहरू। तर पनि हामीलाई त्यतिले 1.5 लाख आए पनि, 1.5 लाख आएर पनि त्यतिले पनि पुग्दैन के, किनभने महँगी बढेको छ, सबै कुरा बढेको छ। अब खानपिनदेखि लिएर नानीहरूको स्कुलबाट लिएर सबै बढेको छ। त्यही हुनाले चाहिँ अहिले चाहिँ फाइदा छ सुँगुरबाट, तर पनि फाइदा भएर पनि कमाउनुले कमाउनु सक्नेले मात्रै हो कमाउने, जमाउनु सक्नेले मात्रै कमाएको छ। अब जमाउनु नसक्नेले चाहिँ कमाउँदै कमाउँदैन क्या साथीहरू। पहिला भनेपछि पहिला मेरो आफ्नै मेरो खुद मामाले सुँगुर पालेर, हाँस पालेर, माछा पालेर 3टा पाल्नुहुन्थ्यो। त्यो पालेर अनि मासु पसल पनि थियो, त्यति गरेर एउटा घर ठहराउनु भयो, जग्गा किनेर काठमाडौँमै, यहीँ नखु, यहाँ तल नखुमै के भन्छ जग्गा किनेर घर 3 ताले ठहराउनु भयो क्या। यही सुँगुर पालेर विदेश पनि गएको होइन, माइजू पनि त्यही सुँगुर पालेर मामा र माइजू त्यति गर्नुभयो क्या। पहिला हाम्रो सुँगुरहरू पहिला हामी मामालाई नै दिन्थ्यौँ, म त पाल्थिनँ, म त बच्चै थिएँ, मेरो बाबा मम्मीले पाल्नुहुन्थ्यो त्यतिखेर है। अनि त्यतिखेर 350बाट थियो, 350 पनि थिएन होला त्यतिखेर, त्यस्तै 250 300 थियो होला, मैले गर्नु थाल्दा मात्रै 350 थियो। अनि त्यतिखेर चाहिँ गर्थेँ। तर अहिले चाहिँ हाम्रो यहाँ मेरै आफ्नो दिदी छ, फर्म पनि छ, फर्म पनि गर्नुहुन्छ, कुखुरा हाँस पाल्नुहुन्छ, पसल पनि छ, पसल पनि मजाले चल्छ साथीहरू। तर पनि जमाउनु सक्नु भएको छैन क्या। किन? किनभने सबै महँगी भएको छ नि त अहिले, खानपिनदेखि लिएर होइन, तेलबाट लिएर सबै महँगो छ नि त। त्यसैले अब हुन्छ फाइदा त भनिहालेँ नि, 3टा काट्यो भने 1.5 लाख त आउँछ। तर 1.5 लाख आउँदाखेरि अब त्यो 1.5 लाखसम्म यिनीहरूलाई पालिन्जेलसम्म यिनीहरूले कति खाएको, यिनीहरूले लाएको, अनि आफूले पनि अब यिनीहरूलाई पाल्दा ओर्दा खाएको ओरेको, नानीहरूलाई पढाएको, त्यतै तिर्दा नै ठिक्क हुन्छ क्या साथीहरू। कि त पाल्दा हाम्रो चाहिँ अब थोरै छ नि त, 50-60वटा मात्रै, कि त पाल्यो भने टन्नै पाल्नु पऱ्यो 100-200वटा, त्यति पाल्यो भने चाहिँ महिनामा लगभग पनि 50,000 चाहिँ बच्छ कि होइन, होइन एक लट निकाल्दाखेरि त्यस्तै 5-6 लाख बच्ला नि त, 10 लाख आए 5 लाख बच्ला, 5 लाख अब यसै खर्च ओर्चमा जाला नि त। तर धेरै पाल्नु पऱ्यो। तर हामीले चाहिँ थोरै पालेको छौँ होइन, त्यही भएर हामीलाई चाहिँ त्यस्तो साह्रो फाइदा त छ, जे होस् पैसा चाहिँ अब बच्दैन भनौँ न, के गर्दा के गर्दा नै ऊ हुन्छ। पहिलाभन्दा चाहिँ धेरै फाइदा छ सुँगुरमा साथीहरू, भाउ पनि राम्रो छ। अनि अर्को कुरा पाठा, आफै पाठाहरू विचार गर्नुहोस्। पहिला मैले ट्याक्र्याक्क 5,000देखि किन्नु थालेको, त्यहाँबाट 6,000 बढ्यो, 6,500 बढ्यो, 7,000 पनि नभनी एकैताल 10,000मा आयो क्या। 7,000 बढेर 8,000 बढेर त्यहाँबाट 10,000 नबढेको, ट्याक्र्याक्क 6,000देखि तपाईँको ड्याममै अस्ति त्यो रोगले हाम्रो सुँगुरहरू धेरै सिद्धायो नि, त्यतिखेर ड्याममै तपाईँको 10,000 बढेर आएको हो के। 8,000मा आयो, 9,000मा आयो, त्यसरी नभए नि एकैताल 10,000मा आयो। पाठाहरूमा पनि अहिले फाइदा छ नि, 10,000 गोटाको के साथीहरू पाठा भर्खर दुध छुट्याएर 1-2 हप्तामै 10,000 गोटाको, हेर्नुहोस् त पाठामा फाइदा छैन त। दुईवटा माउ पाल्दा पनि कति फाइदा छ। पहिला त अब दुईवटा माउ पाल्दा पनि एउटा पाठाको 5,000 6,000 आउँथ्यो होइन, 6,000 पनि राम्रो पाठा भयो भने मात्रै 6,000 लाउँथ्यो है होइन। तर त्यस्तै किचेको पाठा भने 5,000, अनि 10वटा मात्रै जन्मिदियो भने पनि कति सिकाउँथ्यो र एउटा माउबाट। जम्मा जम्मी पहिला अब एउटा माउले मात्रै बच्चा 5,000 गोटाले जम्मा जम्मी एउटा माउकोले जम्मा जम्मी अब 10वटा मात्रै बचाइदियो भने जम्मा 50,000 आउँथ्यो है। अब त्यसमा त्यो माउलाई खुवाएको लुवाएको गर्दाखेरि के के गर्दाखेरि त फाइदै नहुने। अहिले त जम्मा जम्मी तपाईँको एउटै माउले मजाले 10वटा मात्रै बचायो भने त 1 लाख ड्याममै आइहाल्यो। र त्यसलाई त्यो बच्चालाई छुट्याएर 1 महिना, अब जस्तै 2 महिनामा छुट्याइन्छ होइन साथीहरू हाम्रोतिर, 2 महिनामा छुट्याएर 1 महिना मजाले दाना पानी गरेर 1 महिना मात्रै राखेर 3 महिनाको पाठा बनायो भने पनि तपाईँको 15,000 12,000 13,000 गोटामा फेरि बिक्री भइहाल्छ है। त्यस्तो धेरै फाइदा छ है साथीहरू अहिले चाहिँ पाठामा सुँगुरमा क्या। तर फाइदा छ, यस्तै है फाइदा छ। फेरि कर तपाईँहरूले मलाई जहिले गाली गर्नुहुन्छ, केही नबुझी यो बहिनी बोल्छ प्यातार प्यातार भनेर क्या। फाइदा चाहिँ छ साथीहरू, पहिलाभन्दा धेरै फाइदा छ। तर बचाउनु र जोगाउनु सक्नेले मात्रै अहिले केही गर्छ। सुँगुर पालेर मतलब केही गर्छ भन्नाले घर जग्गा जोड्छ, गाडी जोड्छ होइन, त्यसो गर्न सक्छ। तर जसले चाहिँ पैसा बचाउन सक्दैन, फोर्मासी हुन्छ नि त कुनै त, जति बचाए पैसा कमाए पनि उहाँहरूले चाहिँ जति कमाए पनि केही गर्न सक्दैन के। सपोज हामी भन्नु पनि नभएको है, किनभने हामीले पालेको 6-7 वर्ष भयो साथीहरू, तर अहिलेसम्म केही गर्न सकेको छैन भन्दा ऋणै तिर्न सकेको छैन। पैसा चाहिँ आउँछ, अस्ति मात्रै 7वटा काट्दा 3 लाख आयो, तर कता गयो थाहा छैन साथीहरू। त्योभन्दा अगाडि पनि 2 लाख आएको, तर कता गयो थाहा छैन। त्यो चाहिँ किन हामीलाई चाहिँ त्यस्तो भएको भन्दाखेरि चाहिँ 2 वर्ष चाहिँ हाम्रो रोगले सुँगुरहरू छरपष्टै भयो, त्यही भएर हामीलाई चाहिँ त्यस्तो भएको साथीहरू। अनि त्यही हो साथीहरू है, मैले बुझेको मैले जानेको कुरा तपाईँहरूलाई सेयर मात्रै गरेको हो, त्यस्तो बाठी भएर पनि मैले भनेको होइन, त्यस्तो जान्ने भएर पनि भनेको होइन, मैले आएको जति मात्रै भने हो साथीहरू होइन। माया नगर्नु, कस्तो लाग्यो के लाग्यो मेरो कुरा तपाईँहरूले कमेन्टमा भन्न सक्नुहुन्छ। अनि अब चाहिँ मेरो बुढा दाना लिएर आइसक्नुभयो अरे, अनि म चाहिँ अब दाना लिएर जानुपर्ने हुन्छ साथीहरू। दुईवटा डोको लगेर, एउटा मेरो बुढाको लागि एउटा मेरो लागि, त्यसैले म चाहिँ गएँ है त। बाई बाई, आजलाई यति नै साथीहरू।